आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। यति बेला आदरणीय अध्यक्ष धनबहादुर राईज्यूसँग म विशेष संवादमा जोडिएको छु। हामी दुई बीचको संवादलाई सुनेर तपाईँहरूको आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। अध्यक्ष स्वागत छ, नमस्कार हजुर।
नमस्ते।
धमाधम काममा व्यस्त हुनुहुन्छ अध्यक्ष?
अत्यन्तै व्यस्त। आज शनिबार सोमबार पनि थियो। म आज यहीँको कामले गर्दा सोममा पनि गइनँ। अब यताको काम हुँदा उता पनि के जाने भन्ने पनि लाग्यो।
हजुर अध्यक्ष।
अनि यो काम अलिक अर्जेन्ट भएकोले गर्न थाल्यो र यहाँ के अरे आफ्नो ढुङ्गे कला पार्ककै कार्यव्यस्तताले गर्दा आज जान सकिनँ।
हजुर।
पानीले पनि फेरि डिस्टर्ब गर्यो।
हजुर।
8:15सम्म पानी पऱ्यो, त्यहाँदेखि फेरि 2-3 घन्टा खुल्यो, फेरि पानी पऱ्यो। अनि त्यस्तो भएकोले गर्दा समस्या यतै ढुङ्गे कला पार्कमै व्यस्त रह्यो आज।
हजुर। अब अध्यक्ष, हामी विशेष धरानको अहिलेको बजेटको विषयमा अलिकति प्रवेश गरौँ। बजेटको विषयमा पछिल्लो समयमा जति पनि एमालेबाट निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले बैठक बहिष्कार गरेर अहिले निस्किनु भएको छ। उहाँहरूको विशेष मागहरू रहेको छ। धरानमा अत्यधिक धेरै कर वृद्धि भयो, नगर प्रमुख र उपप्रमुखको मात्रै भिजन कोष रहन्छ भने वडा अध्यक्ष र वडा सदस्यहरूको किन नरहने, र सामन्ती व्यवहार भयो मेयरहरूको साम्पाङज्यूको भन्ने विषयलाई लिएर उहाँहरूले केही विषय उठाउनु भएको छ। विशेष बजेट नै बहिष्कार गर्नुभएको छ।
होइन, यस्तो कुराहरू हो। बजेट यस्तो खै अब यो दल पार्टीहरूले के सोचिरहनु भएको छ, के गरिरहनु भएको छ, त्यो चाहिँ मलाई त्यति त्यसको विषयमा चाहिँ मलाई आग्रह पूर्वाग्रह भएर त्यसको उत्तर दिन पनि मन लाग्दैन। तर मेरो पोइन्ट अफ भ्यू मेरो तर्फबाट 4 नम्बरको म वडा अध्यक्ष भएको हैसियतले र कार्यपालिका सदस्य भएको हैसियतले मेरो बुझाइमा कस्तो लाग्छ भने नि, कार्यपालिका सदस्य, वडा सदस्य, वडा अध्यक्ष, मेयर, उपमेयर जस्ता कोष, भिजन कोषहरू त्यो वास्तवमा राख्नु हुँदैन, पर्दैन पनि।
हजुर। हजुर। अँ अँ
तर तारा सुब्बाको पालादेखि नै मेयर र उपमेयर कोष होइन, त्यतिखेरदेखि नै नीतिगत रूपमा निर्णय गरेर कार्यपालिकाले निर्णय गरेर तारा दाई हुँदादेखि नै त्यो सञ्चालनमा आएको हो।
हजुर हजुर। अँ
त्यसैलाई मन्जुनाले पनि फलो गर्नुभयो, त्यसैलाई तिलक दाइले पनि फलो गर्नुभयो, त्यसैलाई हर्क सामानले फलो गर्नुभएको। यति हो फरक, त्यहाँ धेर र थोरमा फरक हो।
हजुर।
हिजोको मेयरहरूको र उपमेयरकोमा थोरै हुन्थ्यो, अहिले चाहिँ अलिक धेरै एमाउन्ट भयो भन्ने कुरा मात्रै हो होइन।
हजुर।
र हाम्रो बहुमत हुँदा हामी सरकारमा हुँदा चाहिँ हामीले चाहिँ जे पनि गर्न पाउने त्यो चाहिँ जायज, त्यो चाहिँ सही कुरा। तर अरू मान्छे चाहिँ त्यहाँ पुगिसकेपछि त्यो चाहिँ जायज छैन, त्यो चाहिँ हुँदैन, त्यो हुनु हुँदैन भनेर खारेजी गरेर बजेट बहिष्कार गर्नु त्यो चाहिँ राम्रो होइन मेरो लागि चाहिँ होइन।
अँ हजुर।
नियम कानुन भनेको अरू हुँदा पनि उस्तै, आफू हुँदा पनि उस्तै हुनुपर्छ भन्ने लाग्छ मलाई होइन।
अँ
सिस्टम भनेको त्यस्तो हुनुपर्छ, विधि विधान भन्छ के भन्छ त्यो म बुझ्दिनँ, तर सिस्टम चाहिँ त्यसरी बसेर गए त्यसरी चाहिँ जानुपर्छ, त्यसमा चाहिँ कसैको विरोध हुँदैन भन्ने कुरा।
हजुर।
अहिले एमाले 18 सिट, 5वटा काङ्ग्रेस होला, अनि 2टा राप्रपा, अनि मेरो उपमेयर लगायत कार्यपालिका गर्दा ओर्दा हामी 28, 29, 30जना हुन्छौँ होला होइन।
अँ अँ
त्यसमध्येमा अब अहिले चाहिँ अब मेरो उपमेयर कोष हामी चलाउन पाउँदैनौँ, हाम्रो पक्षमा छैन, हाम्रो चाहिँ घातमा छ, विरोधमा छ भनेर हामीले मेरो उपमेयर कोष विरोध गरिरहनु पर्ने जरुरत देख्दिनँ म होइन।
अँ
यदि विरोध गर्दा त हिजो हामी हुँदा पनि गर्नु पर्थ्यो होला भन्ने लाग्छ मलाई।
अँ
हिजोको नियमलाई किन हामी उ गरिरहने भन्ने कुरा रह्यो। अर्को कुरो बजेट ठुलो बनाउने कुरा।
हजुर।
बजेट ठुलो चाहिँ मैले पहिल्यैदेखि नै भनेको, म कार्यपालिका अध्यक्ष के अरे सदस्य नहुँदै सदस्य हुँदा पनि मैले भनेको बजेटको भल्युम किन बढाउने, भल्युम बढाएर न जनताले त्यो काम बजेट पाउँछ न काम हुन्छ, एउटा हावादारी बजेट नबनाऊ, जे छ यथार्थ कुरामा बसेर बनाऊ भन्दाखेरि त्यो कहिले पनि हुन सकेन।
हजुर हजुर। अँ अँ
मेरो अध्यक्ष कार्यपालिका सदस्य भएको पनि 3 वर्ष, 3 वर्षदेखि नै मेरो आवाज त्यो हो, तर पनि त्यो कहिल्यै भएन होइन।
अँ
तर गत सालभन्दा यसपालि धेरै भल्युम बढायो होला। त्यो बढाउनुको कारण के भन्दाखेरि हरेक वडा अध्यक्ष र कार्यपालिका सदस्यले आफ्नो महत्त्वाकाङ्क्षी योजना र ठुलो योजना चाहिँ वडामा जानुपर्छ अथवा ठुलो रकम चाहिँ मलाई हुनुपर्छ भनेर माग गरिसकेपछि न त्यो भल्युम बढायो होला। त्यसमा त मेयर र उपमेयर मात्रै दोषी छ भन्ने लाग्दैन मलाई, सम्पूर्ण कार्यपालिकाले जिम्मेवारी लिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
अँ
कार्यपालिका सदस्य र मान्य सदस्यज्यूहरूले पनि वडाको भिजन पाउनुपर्छ, दिनुपर्छ भन्ने कुरामा चाहिँ म चाहिँ त्यो चाहिँ हाँस लाग्छ मलाई चाहिँ, त्यो चाहिँ ठिक होइन, जायज होइन भन्ने लाग्छ मलाई।
अँ
इभन वडा अध्यक्षको पनि, म वडा अध्यक्ष छु, वडा अध्यक्षलाई भिजन कोष दिनुपर्छ भने त्यो पनि म मान्दिनँ, त्यो हुनु हुँदैन।
अँ अँ
म त यस्तो भन्छु कि मेरो चाहिँ भ्यू पोइन्ट चाहिँ के हो भने हामीले प्रत्येक वडामा प्राविधिकहरू अहिले खटाएको छौँ, उनीहरूको खर्च 40-45देखि 55 हजारसम्मको होला होइन, महिनाको देखिन्छ होइन।
अँ होला होला भन्दा देखिन्छ नि अध्यक्ष।
उहाँहरूको चाहिँ यातायात खर्च, टिएडिए खर्च, नास्ता खर्च, यातायात खर्च सबै गरेर तलब गर्दा त्यति पुग्छ होला लगभग होइन 20वटा वार्डमा।
अँ हजुर।
मैले देखेको चाहिँ हाम्रोमा बजेट साह्रै कम छ। त्यो कम बजेटलाई पनि हामी 50,000, 1 लाख, 2 लाख, 1.5 लाख गर्छौँ। हामी 50,000, 50 लाख रुपियाँ हाम्रो पैसा वडामा 54-55वटा योजना बन्छ भनेपछि 1 लाखभन्दा मुनिको योजना बन्छ।
त्यो योजनाको के अरे इस्टिमेट गर्न पनि प्राविधिकलाई के अरे थोरैको इस्टिमेट गर्न पनि त्यस्तै, त्यहाँ गएर हेर्न पनि त्यस्तै टाइम लिन्छ, अनि त्यसको कन्सल्टेन्सी काटिन्छ, त्यसको कार्यान्वयन गर्छ, चुहावट गर्दाखेरि त्यो पैसाको फिडब्याक केही पनि देखिँदैन।
देखिँदैन।
मैले देखेको चाहिँ भोलि हामी त्यो ठाउँमा पुग्यौँ, हामीले गर्न खोज्यौँ, हामीले त्यो निर्णायक तहमा गएर भूमिका खेलिरहँदा चाहिँ मैले देखेको चाहिँ यो बिचको मलाई यति, तँलाई यति, तँलाई उति भनिरहेको देख्दा यो 3 सालको चाहिँ जुन खालको मेयर उपमेयर र कार्यपालिकाहरूको लडाइँ देखिरहँदा मैले चाहिँ यहाँ यसो म कार्यपालिका बैठक नगइकन मनन गर्छु क्या, यसो गर्दा चाहिँ राम्रो हुन्छ होला भन्ने लाग्छ मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ। मेरो चाहिँ क्या प्रत्येक वडाको हामीले दिन्छ, हामीलाई 1 करोड हाराहारी दिन्छ क्या, 1 करोड दिन्छ, 1 करोड 11 लाख दिएको छ, अहिले पनि दिने भनेको छ।
हजुर।
त्यसमध्येमा हाम्रो 40 लाख समथिङ खर्च चालु खर्च हुन्छ, त्यसमा प्रशासनिक खर्च भयो, त्यसमा चाहिँ सबै कुराहरूमा खर्च त्यो जान्छ, अनि लक्षित वर्ग पनि त्यहाँबाट जान्छ।
चालु खर्च। जान्छ।
भनेपछि हामीले 60 लाख रुपियाँ 50 लाख रुपियाँ लगभग हामी विनियोजन गर्छौँ नि।
जान्छ।
त्यो 50 लाखले चाहिँ एउटा योजना ठ्याक्कै गर्न पाएदेखि एउटा योजना देखिन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। मैले भनेको खोजेको चाहिँ प्रत्येक सालको हामी यस्तो गरौँ कि सबैजना वडा अध्यक्ष हामी कार्यपालिका मिलौँ, मेरो उपमेयर लागौँ, बसौँ, छलफल गरौँ, 5 वर्षमा एउटा वार्डमा 5वटा मात्रै योजना बनाउँ, एउटा मात्रै योजना बनाउँ, प्रत्येक वार्डमा 20वटा योजना एक वर्षमा, होइन?
कनिका छराई बजेट।
त्यो मेयर भिजन कोष भए पनि, उपमेयर कोष भिजन भए पनि, वडा अध्यक्ष भिजन कोष भए पनि, कार्यपालिका सदस्य कोष भए पनि, मान्य सदस्यज्यूहरूको कोष भए पनि, भिजन कोष जे भए पनि एउटा वडामा एउटा योजना गरौँ। त्यो चाहिँ 20वटा योजना त नगरपालिकाको प्राविधिकले कन्ट्रोल गरिहाल्छ नि, गर्दैन? कार्यान्वयन गराउने, इन्स्टलमेन्ट गराउने, त्यसलाई अनुगमन गर्ने सबै काम नगरपालिका कर्मचारी गर्छ। त्यसबाट ती प्रत्येक वडाको प्राविधिकहरूबाट हाम्रो पैसा बच्छ, खर्च बच्छ, होइन? अनि 5 वर्षमा चाहिँ हामीले 5वटा वडामा, एउटा वडामा 5वटा मात्रै काम गरौँ। त्यो 5वटा वडाले हामी जम्मा चाहिँ कतिवटा गर्छौँ? 20वटा, 20 पञ्चे 100।
100।
5 वर्षमा 100वटा काम धरानमा चाहिँ यति राम्रो देखिने काम गऱ्यौँ भने अर्कोचोटि हामीले भोट माग्नु पर्दैन। भोट माग्नुपर्छ?
दीर्घकालीन रूपमा।
मलाई लाग्छ पर्दैन।
यो बडो महत्त्वपूर्ण कुरा तपाईँले उठाउनु भएको छ।
यसरी गर्न पाएदेखि चाहिँ यहाँ मान्य के अरे सदस्यज्यूहरूले पनि बजेट माग्दैन थियो, कार्यपालिका सदस्यले माग्दैन थियो, मेरो बजेट माग्दैन थियो, अनि वडा अध्यक्षले माग्दैन थियो भन्ने लाग्छ एउटा कुरा। त्यसले चाहिँ फेरि त्यो जुन खालको छरिने काम हुँदैन थियो क्या, कनिका छराई हुँदैन थियो भन्ने लाग्छ क्या मलाई।
कनिका छराई रिजल्ट पनि छैन।
म आफै यसो अस्तिदेखि सोचेँ क्या, अस्तिदेखि सोचेँ।
हजुर।
अनि त्यो योजना चाहिँ फल्ना लु 4बाट माग्ने, तिमीहरूको एउटा योजना कुन चाहिँ हो यो वर्षको लागि भन्ने हो, हामी यहाँ छलफल गर्छौँ यो योजना गर्ने भनेर ठ्याक्कै हामीले पनि वडाबाट फेरि 5 वर्षको लागि यो काम गर्ने भनेर हामीले तयारी गरिहाल्नु पऱ्यो क्या। पहिलो वर्ष यो, दोस्रो वर्ष यो, तेस्रो वर्ष यो, चौथो वर्ष, पाँचौँ वर्ष गर्ने सकियो। हामीले त्यो 5वटा काम गरेर जनताले चाहिँ ल ठिक छ गरेको भन्छ भने फेरि हामी अनुमोदित हुन्छौँ, होइन यसले गलत गर्यो आफ्नो पक्षमा मात्रै काम गर्यो भन्छ भने दोस्रोदेखि सत्तामा हामी आउँदैनौँ, होइन?
हजुर।
राजनीति गर्नु पर्दैन, हामी एउटा समाजसेवक मात्रै हुन्छौँ। यसो गर्न पाएदेखि हुन्थ्यो कि भन्ने लाग्छ। यो मेरो उपमेयरको लडाइँ, वडा अध्यक्षको लडाइँ, कार्यपालिका सदस्यको लडाइँ, मान्य सदस्यको लडाइँ देख्दाखेरि यो सोच आउँछ मलाई, यो फुर्छ क्या, यति गर्न सकिन्छ कि भन्ने लाग्छ। अनि अर्को हावादारी बजेट नबनाऊ। हावादारी बजेट किन बनाउनु पर्यो भन्दाखेरि मेयरलाई पनि कोष चाहियो, उपमेयरलाई पनि कोष चाहियो, कार्यपालिका सदस्यलाई पनि चाहियो, वडा सदस्यलाई पनि चाहियो, वडा अध्यक्षलाई पनि चाहियो, होइन?
चाहियो।
सबैलाई चाहियो नि त। चाहिएपछि त हावादारी बजेट त बनाउनै पर्यो नि त। कर वृद्धि भनेको त खोइ हिजो 10% कर बढ्दाखेरि को को गरेर दुनियाँ आन्दोलन गरे दल साथीहरूले, दलका साथीहरूले अथवा धरानका एकदमै आग्रहपूर्वक धरानका चाहिँ जल्दो बल्दो नेताहरू, जल्दो बल्दो समाजसेवीहरूले विरोध गरे। अनि त्यो अहिले 6.5 अर्बको पानीको बजेट आइरहँदाखेरि चाहिँ 1 अर्बसम्मको ऋण चाहिँ उठाउन तयारी हुने, सहमति हुने मान्छेहरू छन्। हिसाब किताब नजाने कि मैले हिसाब नजानेर हो कि होइन? हामी 10 रुपियाँ बढाउँदा आन्दोलन गर्छौँ, गेट तोडफोड गर्छौँ, होइन? गेटको पर्दा फाँड्छौँ, तर हामीलाई 1 अर्ब ऋण फेरि प्लस थप हुन्छ भन्ने कुरा चाहिँ हामी सबैजना मेयरले नगरे उपमेयर हामी सबै सम्पूर्ण दल लागेर हामी ल्याउँछौँ भनिरहँदाखेरि त्यो चेतनाको कमी हो कि, हिसाबको कमी हो कि, बुझाइको कमी हो कि, मैले पो नबुझेको हो कि भन्ने जस्तो पनि लाग्छ क्या, होइन?
हजुर। कर वृद्धिको कुरा आइराखेको छ।
कर त सालै पछि अब बढ्दै जान्छ, होइन? त्यो त आवश्यकता अनुसार बढ्छ, त्यसको भ्यालु पनि बढ्दै गएको हुन्छ। जस्तो पुल, बाटो, घर भनेको चाहिँ ह्रास हुँदै जाने कुरा हो, तर अरू कुराको त भ्यालु त बढेर जाने नै कुरा हो नि त। कोही पनि कसैले पनि घट्दैन नि त, घट्ने कुरै होइन नि त,
यो अझै हजुर मनोमानी हिसाबले उहाँले आफ्नो यो योजनाहरू आफ्नै ढङ्गले सञ्चालन गर्नुभयो भनेर त तानाशाही शब्द नै प्रयोग गर्नुभएको छ नि त्यहाँनिर।
होइन? मेयर साहबले यस्तो उहाँहरू हाम्रो बुझाइ चाहिँ मेयर साहबले जस्तो होइन, नगरको मेयर भएपछि नगरपालिकाभित्र के भइरहेको छ भन्ने कुरा जानकारी राख्ने अधिकार त छ, हुनुपर्ने जस्तो लाग्छ मलाई। भोलि राम्रो कामको पनि जस मेयरले लिने हो, भोलि नराम्रो कामको जस अपजस पनि मेयरले लिने हो नि त।
हो हो, लिने हो।
त्यसो गरिसकेपछि त मेयरले त्यो जानकारी लिने, जान्न चाहने अधिकार उहाँको छ, उहाँले पाउनुपर्छ। तर उहाँले चाहिँ कस्तो छ भने अब त्यो चाहिँ उहाँको चित्त बुझेन भने चाहिँ कार्यान्वयन नगर भन्नु चाहिँ गलत छ क्या। कुनै कुनै कारणबाट कसैको चिनजानको हिसाबले, कसैको चाहिँ पार्टीगत हिसाबले, कसैको चाहिँ आफ्नो व्यक्तिगत हैसियतले पनि बजेट आएको हुन्छ क्या त्यो, होइन। त्यो बजेट कार्यान्वयन गर्ने, तर त्यहाँ तलमाथि भयो, त्यहाँ चाहिँ भ्रष्टाचार भयो, सेटिङ भयो भने म यो काम रोकिदिन्छु भन्न चाहिँ सक्यो पर्यो क्या। तर त्यहाँ यो काम गर्दै नगर्ने, यो काम गर्नै हुँदैन भन्ने कुरामा चाहिँ मेयर साहबको गलत छ। अर्को कुरा चाहिँ मेयर साहबले एउटा सिफारिस गरिदिँदा कुनै संस्थाको बजेट आउँछ, कुनै योजना पर्छ, कुनै चाहिँ ठाउँमा चाहिँ काम हुन्छ भने त्यसमा चाहिँ मेयर साहबले पनि कन्जुसाइ गर्नु हुँदैन। ल है, मैले भन्दाखेरि आउँदैन, तपाईँले भन्दा आउँछ भने तपाईँहरूले ल्याउनुहोस् भनेर त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन। त्यो चाहे राति गरौँ, चाहे दिनमा गरौँ, चाहे जेमा गरौँ, तर तपाईँहरू एकदमै यो स्वच्छ र निस्वार्थ भावनाले काम गर्नुहोस्। यदि तपाईँहरूको त्यस्तो फल्ट पनि मैले पाएँ भने म छोड्दिनँ भनेर भन्ने अधिकार त उहाँको हुन्छ। र अहिलेसम्म मलाई लाग्छ यो खोलातिरको लागेको जालीहरूको चाहिँ इस्टिमेट मागेको सही लाग्छ, किनभने जालीमा चाहिँ ढुङ्गा भर्ने, ढुङ्गा खरिद गर्ने, जाली खरिद गर्ने इस्टिमेट आएको हुन्छ, होइन। कुनैमा चाहिँ ढुङ्गा त्यहीँ खोलाको उठाउनु भनेर पनि आएको हुन्छ नि त।
हजुर, हजुर।
अनि ढुङ्गा खरिद गर्ने पैसा चाहिँ आएको हुन्छ, ढुङ्गा चाहिँ खोलाको उठाएर लगाएपछि ढुङ्गाको पैसा आयो नि त। हो, त्यो हेर्नुपर्छ मेयर साहबले, त्यसले एकदम सच्याउनु भएको छ र मेयर साहबले त्यो हेरेर इस्टिमेट हेरेर ढुङ्गा दिनुभएको छ। ढुङ्गाको इस्टिमेट छैन भने उहाँले लगाउनु भन्नुभएको छ, होइन। खोलाको ढुङ्गा खोलामै लाउने हो, त्यही खोलाको ढुङ्गा चाहिँ स्थानीय विकासमा लाउने हो नि त। त्यो अहिले म त त्यो उहाँको त्यो त कम्फर्टेबल लाग्छ मलाई त त्यो कुरामा।
हजुर।
कुनै कुनै कुरामा चाहिँ जस्तो अब प्राविधिक गडबडीले कुनै बेला चाहिँ रातितिर पिचहरू हुन्छ, रातितिर ढलाइ हुन्छ, त्यस्तो कुरामा चाहिँ उहाँको अलिकति अब्जेक्सन, त्यस्तो कुरा चाहिँ समय र परिस्थिति हेरेर, होइन, के के भएको हो भन्ने कुरा बुझेर उहाँले त्यो चाहिँ आफू पनि उपस्थित हुने, त्यहाँ भइरहेको कुराको चाहिँ अनुमान गरेर उहाँले बोल्दा हुन्थ्यो भन्ने लाग्छ मलाई।
विगत केही महिना अगाडि मात्रै धरानको देशी लाइनमा एक नम्बर पर्छ होला सायदै, गरिएको कालोपत्रै या मर्मत गरिएको अहिले नै त्यो भत्किएर कुनै कुनै ठाउँ त भत्किएको त त्यो देखिहाल्नु भएको छ तपाईँले।
त्यही त भने म अहिले नगरपालिकामा वडा सदस्य भएकोदेखि अलिक नजिक भएको म, होइन, 7 वर्ष 8 वर्ष लाग्यो।
हजुर।
8 वर्षमा 3 चोटि हो त्यो ठाडो बाटो पिच भइसक्यो, होइन। त्यो 3 चोटि गर्ने बजेटले वार्ड नम्बर 4 को एकचोटि त्यहाँ गरिदिएदेखि कुनै ठाउँमा एउटा अर्थ रहन्थ्यो जस्तो लाग्छ क्या मलाई।
तर त्यो त त्यति उपलब्धि पनि देखिएन अध्यक्ष, किनभने उकिगएको छ नि बाटो त।
खोइ अब 1 सालमा उकिन्छ, 1.5 सालमा उकिन्छ, अनि अब ती कमसल गरेको हो कि होइन, त्यो चाहिँ कि त्यो ठाडो पानी रोडमाथि कुदेकोले हो कि अथवा त्यहाँको चाहिँ के अरे जनताको मान्छेले त्यो राम्रोसँग त्यसलाई निगरानी नराखेर भएको हो कि, म आफै छक्क पर्छु। म धेरैचोटि एक्जाम्पल दिएको छु त्यहाँ। त्यो बाटो त म त 8 सालमा त 4 चोटि जति गरिसक्यो होला जस्तो लाग्छ मलाई पिच।
अब अध्यक्षज्यू, एमालेका जनप्रतिनिधि, कार्यपालिका सदस्य र वडा सदस्यहरूको एउटा प्रेस मिट पनि भयो। मनमानी ढङ्गले मेयर हर्क साम्पाङज्यूले अगाडि बढ्नुभयो भन्ने कुरा पनि राख्नुभएको छ र विशेष गरेर त्यहाँ मागपत्र एउटा राख्नुभएको छ, थमाउनु भएको छ आफ्नो विषयलाई स्पष्ट राख्दै। त्यसमा संसदीय दलको नेता आदरणीय नरेश युवारामज्यूको पनि हस्ताक्षर देखिँदैन र तपाईँ त उपस्थित नै हुनुहुन्न बैठकमै, तपाईँको पनि नाम चाहिँ छ, हस्ताक्षर देखिँदैन। यसलाई कसरी हेर्नु भएको छ युवारामज्यूको?
अनि यस्तो कुरा, अब एमाले बहिष्कार गर्दाखेरि बहुमत पुग्दैन, यो बहुमतीय प्रणाली हो, होइन।
हो,
बहुमतीय प्रणाली भइसकेपछि एमाले सहमतिबाट बाहिर निक्लेपछि कार्यान्वयन हुँदैन भन्ने दलको होला।
हुँदैन। हजुर।
तर मलाई लाग्छ त्यसरी गरिरहँदाखेरि आम धराने जनता, होइन, आम कर्मचारी, आम विभिन्न सङ्घ संस्था जो चाहिँ तलब खाएर बस्छन्, नगरपालिकाबाट आश्रित छन्, उनीहरूको त रोजीरोटी र हातमुख जोड्ने काम नै बन्द हुन्छ, होइन।
हजुर।
त्यस्तो कुरा नगरौँ, होइन। व्यवसाय गर्ने मान्छेहरूको जग्गा धितो राख्ला के लाग्ला, त्यो जुन अब कर वृद्धि करको लिने कुराहरू पनि भएको छैन, त्यो हिसाबले गर्दाखेरि त्यसो गरिरहँदा त्यो राम्रो होइन, होइन।
हजुर। अँ।
अहिले लाग्छ मलाई 18 जना बाहिरियो भनेर बहुमत पुगेको छैन होला है।
अँ। अँ।
त्यहाँ कसै कसैले एमालेकोले मान्छेले पनि गएर चाहिँ सही गरिदियो भने बहुमत पुग्छ होला, होइन।
अँ।
10 छ, अब 3 जना एमालेको चाहिँ कार्यपालिका सदस्यले सही गरिदियो भने 13 हुन्छ, मेरो उपमेयरले 15 जना हुन्छ, होइन।
15 जना हुन्छ।
15 भयो भने 29मा 15 भनेको बहुमत हो, होइन।
बहुमत हो।
बजेट कार्यान्वयन हुन्छ, हुनमा रोक्दैन जस्तो लाग्छ मलाई, होइन।
अँ। अँ।
त्यो कुरामा अब बुझेर गर्नुपर्छ। यो यस्तो लाग्छ मलाई, जनताको, हामी जनताको लागि आएको, जनताको समस्याको लागि आएको, हामी जनताको काम गर्न आएको, जनताको सेवा गर्न आएको मान्छे हो हामी।
अँ। अँ।
तपाईँ हाम्रो एक अर्काको इगोले जनतालाई हामी अप्ठ्यारोमा पार्नु हुँदैन भन्ने लाग्छ मलाई। त्यसो हुनाले गर्दाखेरि यो कुरामा अब हाम्रो सल्लाह हुन्छ होला, केही कुरा हुन्छ होला, भएन भने अब म त त्यो अहिलेको जुन विज्ञप्तिको विपरीत पनि हुनसक्छ मेरो लागि त, किनभने ती बजेट नआउँदाखेरि त सबैलाई समस्या छ नि त।
अँ। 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 समस्या छ।
हिजो जसरी
कर्मचारीको तलबसम्म पनि अब
धरानसोरामा गएर चाहिँ सम्पूर्ण कार्यपालिकालाई सही गरेर चाहिँ बजेट निकासा गर्न सहमत गर्यो नि, त्यस्तो पनि हुनसक्छ नि त।
अँ।
अब यो भोलि गएर यो बजेटको विषयमा, होइन, हुन सक्दैन त?
हुन सक्छ।
सक्छ। उपमेयरज्यूले कि उहीतिर कि मैतिर नलौ दुईतिर भनेर गीत गाए जस्तै अब त्यस्तो स्थिति आउन सक्छ, होइन, अवस्था लिन सक्छ।
कर्मचारीको तलबसम्म रोकिने अवस्था देखियो अध्यक्ष।
त्यसो हुनाले हामी पार्टी, जाति, धर्म, संस्कार, संस्कृतिभन्दा बाहिर निस्केर हामी जनताको सेवा गर्न आएको, धराने जनताको लागि हामीले चाहिँ निर्णय गर्नुपर्ने कुरा हो। र एकले अर्कालाई चाहिँ त्यो स्वतन्त्रले भनेको, त्यो माओवादीले भनेको, त्यो एमाले भनेको, त्यो काङ्ग्रेसले भनेर भनेको पक्षमा हामी कुद्न हुँदैन। तब हामी कार्यपालिका सदस्य हो, जनताबाट अनुमोदित मान्छे हो, हामीले सोचेर डिसिसन गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अन्तिममा आयो अध्यक्षज्यू, अब बजेटको कुरामा आफ्नो तपाईँको स्पष्ट विचार राख्नु भएको छ, किनभने तपाईँ स्पष्टै विचार राख्नुहुन्छ, त्यही भएर पनि म चाहिँ तपाईँ कहाँ आउँछु। अब अध्यक्षज्यू, जुन हिसाबले संसदीय दलको नेता आदरणीय अध्यक्षज्यूले चाहिँ राजीनामा नै दिनुपर्ने अवस्था पनि आएको देखिन्छ, यी बजेट बनिने प्रक्रियासँगै उहाँले दिनुभएको राजीनामा र आज कहीँबाट सूचना प्राप्त भएअनुसार एमाले नगर कमिटीको बैठक पनि बस्दैछ, यो के के कारण होला अध्यक्ष?
मलाई त त्यो सूचना थाहा छैन। म एमालेको कार्यक्रममा पनि अब पार्टी सूचना गरेको पनि थुप्रै भयो, मलाई त्यो विषयमा त्यति जानकारी छैन। हिजो नरेश दाइले चाहिँ कल चाहिँ गरिरहनु भएको थियो, तपाईँ कार्यपालिका जानुभएको भएन भन्दै हुन्थ्यो। म त छुट्टीमा थिएँ दाजु, छुट्टीमा भएको बेला किन जाने भनेर म 2 दिन गइनँ, मलाई चाहिँ केही पनि थाहा छैन भन्दाखेरि चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो यस्तो यस्तो भन्दै हुनुहुन्थ्यो। उहाँको राजीनामाको कारण चाहिँ त्यही अब पार्टीभित्रको अलिअलि यताउता मत बाजेको हुनाले होला भन्ने पनि भयो। उहाँले यसो भएकोले भनेर भन्नु भएन मलाई, अब भन्दै चाहिँ हुनुहुन्थ्यो। मैले पनि यसो राजीनामा चाहिँ दिएँ है भन्दै थियो। अब मलाई फेरि यो विषयमा त्यति जानकारी छैन, जानकारी नभएको कुरा मैले बोल्नु पनि हुँदैन भन्ने।
तर अध्यक्षज्यूलाई त अब तपाईँलाई आम नागरिकले हेर्ने दृष्टिकोणै फरक छ, त्यो नढाँटी भन्दा हुन्छ, किनभने तपाईँ त पार्टीभन्दा धेरै फरकको सोच्छन् पनि। र तपाईँले प्रष्ट विचारहरू राखी छोड्नु हुँदाखेरि तपाईँ कुनै पार्टी जातिसँग भन्दाखेरि पनि आफ्नो ठाउँलाई कसरी बनाऊ भन्ने कुरामै लागेको चाहिँ धेरै देखिन्छ अध्यक्षज्यू।
ठाउँ, जनता, समुदाय, समाज भन्ने जस्तो लाग्छ मलाई।
त्यति मात्रै देखिन्छ, तपाईँको पार्टीको ट्याग पनि छैन, तपाईँ पूर्ण रूपमा स्वतन्त्र हो भन्ने पनि प्रश्न चाहिँ छैन।
म सामाजिक अभियन्ता मात्रै हो।
तपाईँलाई सामाजिक अभियन्ताको रूपमै धेरैले हेर्ने गर्छन्, तर जनताको चासो र विचार चाहिँ के छ भने तपाईँको आफ्नो स्पष्ट विचार राखिदिँदै आउने 84मा चाहिँ तपाईँ यो धरानको चाहिँ उपमेयर हुनु पऱ्यो कि मेयर हुनु पऱ्यो नै भन्छन्।
जाने?
तपाईँ एक राजनीतिक विशेषज्ञको रूपमा पनि हेर्छन्, त्यही भएर पनि सोधे अध्यक्षज्यू केही जानकारी छ कि भनेर। तर बजेट निर्माणकै क्रममा संसदीय दलको नेताले नै राजीनामा दिनु भनेको त त्यसभित्र त ठुलै खेल देखिन्छ दाजु, हामीले हेर्दा होइन।
अब यो चाहिँ मैले अन्दाज लगाइनँ। यो पनि अब हिजो नरेश दाई आफै कल गरेर भन्दै हुनुहुन्थ्यो, यस्तो यस्तो भयो भन्दै हुनुहुन्थ्यो। मलाई त के थाहा छैन हजुर, म त गएको पनि छुइनँ, तपाईँले देखि पनि रहनु भएको छ मैले भने। अनि खोइ भेट्नुपर्छ है भन्दै हुनुहुन्थ्यो। अब खोइ तपाईँले समय मिलाउने भेटौँ, अब म त अलिक व्यस्त व्यस्तै हुन्छु भने मैले त्यसको खास बृहत कुरा भएन।
अब अन्तिममा अध्यक्षज्यू, अब निकास कसरी होला, के गर्नु पर्ला?
अब निकास चाहिँ मलाई लाग्छ हामी निर्वाचित वडा अध्यक्ष जनप्रतिनिधिहरू जनता, समाज, समुदाय र धरान नगर, आम धराने जनता र आम धरान नगरपालिकाको लागि हामी आएको अनुमोदित गरेको जनताले हो भने हामीले सोचेर डिसिसन गर्नुपर्छ। हामी कागले कान लग्यो भनेर कागको पछि कुद्ने पनि होइन, हामी हावाको पछि कुद्नु हुँदैन र हामीले हाम्रो कर्तव्य के हो भन्ने कुरा बुझ्नुपर्छ।
हजुर।
हामीले त्यो डिसिसन गरिरहँदा हामीलाई आत्मग्लानि नहोस्, यो त गर्नु पर्थ्यो यसो भनेर मैले गरिनँ भन्ने खालको आत्मग्लानि नहोस्, सबैजनाले बुझेर डिसिसन लिनुपर्छ भन्ने लाग्छ मलाई। त्योभन्दा विकल्प अर्को छैन। अब सोच्न पर्ने अहिले मैले बुझ्दा सबै राप्रपा, माओवादी र काङ्ग्रेस सहमति छन्, हाम्रो पार्टी हाम्रो दल चाहिँ अलिकति विमति राखेका छन् भन्छन्।
धेरै जसो छन्।
अब त्यो कुरामा त्यसो हुनाले मलाई लाग्छ अब हामी हाम्रो समुदायबाट पनि हाम्रो दलबाट पनि सोच्नुपर्छ भन्ने लाग्छ मलाई।
बिमती त राख्न पाइहाल्छन्, तर यो हजुर
राख्न पाउँछ, छलफल गर्न पायो, तर त्यसलाई नै आधार बनाएर लेङ्गरिङ गरेर जनतालाई बन्धक बनाउनु त मिलेन नि त, मिलेन, त्यो त अमानवीय व्यवहार हो।
त्यसो चाहिँ गर्न मिलेन। अब धेरैजसो स्थानीय तहको पालिका अध्यक्ष उपाध्यक्षदेखि लिएर नगरको मेयर उपमेयर, महानगरको मेयर उपमेयरज्यूहरूको जुन किसिमको भिजन कोषहरू छ नि, यो त्यति राम्रो तरिकाले कार्यान्वयन भएको पनि देखिँदैन अध्यक्षज्यू। धेरैजसो पार्टीका नेताहरू र अन्य जनप्रतिनिधिहरूले चाहिँ विकास निर्माणको काममा लगाएको भन्दा ज्यादा चाहिँ कसरी आफ्नो कार्यकर्तालाई खुसी बनाउँ, कतादेखि चाहिँ कार्यकर्ताले मागेको बजेटहरू या उहाँहरूको आवश्यकता पुरा गरौँ, त्यति लागेको देखिन्छ।
होइन, यस्तो मेरो भनाइ चाहिँ मेरोको चाहिँ जायज पनि हुनसक्छ केही, तर त्यो अहिले जति छुट्याएको छ त्योभन्दा अलिक केही कम गरेर राख्न सकिन्छ। किनभने ठोकिँदा त समस्या हुँदा त मेरो उपमेयरलाई हो नि त, ठोकिने त पहिरो जान्छ, बाढी जान्छ, घर भत्किन्छ अथवा केही समस्या
तर त्यो सबै नगरकै बजेटको हिसाबले पनि त सञ्चालन त गर्न सकिन्छ।
नगरबाट पनि चलाउन चाहिँ सकिन्छ। तर अब त्यो अब सूत्रमा नगरपालिकाको चाहिँ सूत्रमा राख्ने हुनाले सूत्रमा राखिसकेपछि फेरि त्यसलाई चाहिँ जस्तो अबन्डा पैसा राख्न मिल्दैन, सूत्रमा राखिसकेपछि त्यसलाई दिँदाखेरि चाहिँ फेरि रकमान्तर गर्न हिउँदे अधिवेशन पर्खेर दिनुपर्ने स्थिति हुन्छ नि त।
मिल्दैन। हजुर
अनि त्यो हुनाले गर्दाखेरि केही केही होइन, जसरी हिजो तारा दाइले राख्यो, मन्जु म्यामले राख्नुभयो, तिलक दाइले राख्नुभयो, त्यसरी नै मेरो साहब र उपमेयर साहबले पनि त्यसरी नै केही राखेर जानुपर्छ।
हजुर राख्नुभयो। हजुर।
उहाँहरूको आफ्नो आफ्नो दायित्व पनि हुन्छ, उहाँहरूलाई पनि जनताले अनुमोदन गरेकै व्यक्ति हो, चाहे स्वतन्त्र होस्, चाहे माओवादी होस्, चाहे जोसुकै होस् होइन, उहाँहरूमासँग अपेक्षा राख्छन्।
त्यो राखेर जानुपर्छ, तर त्यो राख्नु हुँदैन, त्यसमा विमति, त्यसमा चाहिँ हाम्रो सहमति छैन भन्न चाहिँ गलत छ। हिजो तारा दाईको पालामा चाहिँ सहमति भयो त, हामीले त्यो कुरा पनि सम्झिनुपर्छ भन्ने लाग्छ क्या मलाई चाहिँ।
हजुर। नगरको जेसिबी चाहिँ तपाईँको चारतिर अहिले कस्तो छ अवस्था अध्यक्ष?
अलिअलि आउँछ, तर अब भन्न बित्तिकै आउँदैन। अब मेयर साहब कता कता कुद्नुहुन्छ, त्यति नै कुदाइराखेको हुन्छ। उहाँ गएर भन्दा पनि उहाँले अब कहिले उहाँ व्यस्तै पनि हुन्छ, अर्जेन्ट काममा हालिरहेको हुन्छ, कहिले काहीँ चाहिँ बिग्रिएको हुन्छ, कहिले काहीँ चाहिँ भन्दा भन्दै 2 दिन 3 दिनमा भन्दाखेरि पुगिरहेछ, दुईचोटि पुऱ्याउन सकियो, लगियो लान सकियो।
हजुर।
अब आउँदैछ, आउँछ होला, हाम्रै लागि हो भन्ने लाग्छ मलाई।
तपाईँको पछाडि देखिरहेको एउटा चौतारो 80 फिटको यो नेपालको ऐतिहासिक बनाउँदै हुनुहुन्छ तपाईँको कार्यकालमा, यस विषयमा थोरै जानकारी गराइदिनुहोस् अध्यक्ष अन्तिममा।
हजुर। यो चाहिँ मोहन उपचम्बाङको 8 भाइ दाजुभाइहरूले सौजन्य गर्नुभएको छ।
हजुर।
उहाँहरूले आफ्नो के अरे स्वर्गीय बुवा आमाको नाममा गर्नुभएको हुनु अरे। अनि त्यसो हुनाले उहाँहरूले यो गरेर हामीलाई एउटा जिम्मा दिएकोले हामीले काम गर्न थाल्यौँ।
हजुर अध्यक्ष। हजुर।
यहाँ काम गर्नेहरू पनि एकदमै थोरै पारिश्रमिक लिएर 500 रुपियाँ लिएर गरिरहनु भएको छ उहाँले।
अँ अँ श्रमदान बराबरै हो।
अनि श्रमदान बराबर भन्दा पनि अब केही 50%, तर यहाँ आउने घुम्न आउनेहरूले पैसा दिनुहुन्छ, चिया किनिदिनुहुन्छ, चिसो किनिदिनुहुन्छ।
अँ अँ
अघि बुद्धिप्रसाद कोइरालाले चिसो ल्याइदिनु भयो, अनि मोहन उपचुङमाङले 2000 दिनुभएछ, मैले पनि अघि 1500 मात्रै देखेँ, 2000 दिनुभएछ।
अँ हजुर। अँ हजुर।
अनि उहाँको दाइ के बमबहादुर उपचुङमाङले 3000 दिनुभयो, जम्मा 5000 दिइसक्नु भएको छ।
अँ
अनि चिसो अहिले त्यहाँ सब्जी खाजाहरू बनाउन लागेको छौँ हामी।
अँ हजुर।
यसै गरेर अनवरत रूपमा हामी काम गरिरहेको छौँ। उहाँलाई सम्पूर्णलाई धन्यवाद छ, मनकारी व्यक्तित्वहरूलाई पनि अत्यन्त धन्यवाद छ।
हजुर।
यति भन्न चाहेँ हजुर।
हस्, धन्यवाद, नमस्कार अध्यक्ष।
हवस् हवस्।